सेवानि सबैजनालाई। अहिले भने चाहिँ म चाहिँ यो सागहरू सबै उखुलेर काट्नुपर्ने छ गुन्द्रुकको लागि हो। अब गुन्द्रुक लाउने टाइम भयो। अन्त हाम्रो चाहिँ मकैहरू पनि यत्रो भएको छ उम्रेर, हेर्नुहोस् है साथीहरू। यो चाहिँ अदुवा रोप्नुको लागि आमा नाना भएर खनेर रेडी छ। अन्त नाना चाहिँ लेकसेप जानु आँट्नु भएको छ जेरिकोलाई लिनु। एना चाहिँ त्यहाँ यहाँ बसिरहेको छ एना चाहिँ। अन्त माथिल्लो घरबाट फुपू पनि आउनु भएको छ, गफ गर्दै बसिरहेको छ। यो चाहिँ हाम्रो सानो लसुनबारी हो, लसुनबारी। म चाहिँ साग बोकेर जाँदैछु, अब केलाउनु पर्ने छ हाम्रो सिबी बारी। मेरो बेबी ला उठ्यो कि म एकताल चेक गर्छु। कोही बेला चाहिँ उठेर पनि रोइरहेको हुन्छ नि त। अन्त सुतिरहेको रहेछ मेरो बेबी। सो यो चाहिँ डुक्कु पनि निस्केको छ है, कलिलो कलिलो। यो चाहिँ आलुसँग खानुपर्छ हो। अन्त यसलाई चाहिँ म अहिले यहीँ राख्दै गर्छु। अन्त यहाँ चाहिँ यो गुन्द्रुकको लागि चाहिँ यति निस्केको छ हो। यो एक बकेट, यो ठुलो बकेटको एक बकेट निस्केको छ है। म चाहिँ साग धुन आँटेकै, अघि धोइसक्ने, नानी उठेर बर्बाद। एकदमै सफा धोइसकेँ मैले। जेरिको पनि स्कुलबाट आइपुग्यो, एनाको दादा नाना पनि जेरिको हत्तो पसिनै पसिना टल्केर। बाटो बनाउनु गएकै साथी हो, हामी चाहिँ एकदमै प्रब्लम भयो हामीलाई चाहिँ हिँड्नु। मेन बाटो पर्यो, के गर्नु न, घरमा सानो सानो नानीहरू छ, कसै स्कुल जान्छ हो, अन्त पुरा प्रब्लम भयो। चाहिँ हाम्रो रोड निस्किने बाटो, मेन रोड पर्यो। सबै यस्तो रहेछ। अब यति नै कोट्याएको हो यो। ए, यस्तो छ बाटो चाहिँ, यस्तो छ। कसरी हिँड्नु हामी यो यस्तो बाटोमा? यहाँ त बाटो बनाइदिएन भने त फेरि हिँड्नु प्रब्लम हुने रहेछ हामीलाई। अब यस्तो मेहनतले गर्छ, बाङबुङ कोट्याउँछ नि नाना यो त।
होइन हौ, नानीहरू स्टेप फेरि यो बाटोमा चाहिँ दस्किँदो रहेछ कि।
यस्तो दुःख गरेर बनाउँछ। अब हेर्नु नि, भरे बेलुका या बिहानतिर कोट्याइदिइहाल्छ। यता देखाइदिउँ न हामीले बनाएको बाटो चाहिँ। यसरी बाटो यसरी बनाएको छ, यसरी होइन मान्छे।
यसरी हिँडेर चाहिँ जानुपर्छ।